हाम्रो युट्युब च्यानल CL online media मार्फत निम्न माध्यमिक तह सामाजिक विषयको वस्तुगत प्रश्नहरू लिएर आएका छौँ। लाइसेन्स सम्बन्धी महत्त्वपूर्ण प्रश्नहरू जुन असोज 11 गतेको इक्जाममा सम्भावित प्रश्नहरू आउने गर्छन्। हामी चाहिँ लाग्छौँ आजको पहिलो नम्बरको प्रश्नतर्फ। सामाजिक अध्ययन विषयको प्रदर्शन पाटीको आकार कस्तो हुन्छ? यसको सही जवाफ हो 5 इन्टु 3.5। यसै गरी अर्को प्रश्न रहेको छ, फ्लाटिन बोर्डको नाप कस्तो हुन्छ, कति हुन्छ? 3 फिट इन्टु 4 फिट गरेर जम्मा 12 फिटको हुन्छ। यसै गरी अर्को प्रश्न रहेको छ, 2046 सालको आन्दोलनको नेतृत्व कसले गरेका थिए? यसको सही जवाफ हो गणेशमान सिंह। यसै गरी अर्को प्रश्न रहेको छ, संयुक्त राष्ट्र सङ्घका कतिवटा अङ्गहरू रहेका छन्? यसको सही जवाफ हो 6वटा। यसै गरी अर्को प्रश्न रहेको छ, विभिन्न ऐतिहासिक घटनाहरू देखाउने आधारलाई के भनिन्छ? यसको समय ठिक उत्तर रहेको छ समयरेखा भनिन्छ। अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, नेपालका कतिवटा राष्ट्रिय निकुञ्जलाई विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको छ? यसको सही जवाफ हो 2वटा, सगरमाथा राष्ट्रिय निकुञ्ज र चितवन राष्ट्रिय निकुञ्ज। यसै गरी अर्को प्रश्न रहेको छ, सुशासन शब्द को सुरुवात कहिलेदेखि भएको मानिन्छ? यसको सही जवाफ हो सन् 1990 देखि। यसै गरी अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, पृथ्वीबाट चन्द्रमा कति लाख किलोमिटर टाढा छ? यसको सही जवाब 4 लाख किलोमिटर। यसै गरी अर्को प्रश्न रहेको छ, कति डिग्री देशान्तरमा 1 घन्टा हुन्छ? यसको सही जवाफ हो 1 डिग्री देशान्तर बराबर 1 घन्टा हुन्छ। यसै गरी अर्को प्रश्न रहेको छ, सार्क बडापत्रमा कतिवटा धाराहरू रहेका छन्? सार्क बडापत्रमा 10वटा धारा रहेका छन्। यसै गरी अर्को प्रश्न रहेको छ, विश्वमा कतिवटा भूपरिवेष्टित राष्ट्रहरू रहेका छन्? विश्वमा 47वटा भूपरिवेष्टित राष्ट्रहरू रहेका छन्। यसै गरी अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, आधारभूत तह कक्षा 6-8 को सामाजिक विषयको विषयगत क्षेत्र कतिवटा छन्? यसको सही जवाफ हो 10वटा। यसै गरी अर्को प्रश्न रहेको छ, समाजका उद्देश्य कस्ता हुन्छन्? यसको सही जवाफ हो व्यापक। यसै गरी अर्को प्रश्न रहेको छ, समाजमा समायोजन हुने प्रक्रियालाई के भनिन्छ? यसको सही जवाफ हो सामाजिकीकरण भनिन्छ। यसै गरी सामाजिकीकरण कति प्रकारका छन्? यसको सही जवाफ हो 2 प्रकारका। यसको अन्तिम एउटा महत्त्वपूर्ण प्रश्न रहेको छ, नेपालका कतिवटा सम्पदालाई विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको छ? यसको सही जवाफ हो 10वटा।